डिस्कोर्डको योजनाकार, जसले योजनाको तानाबाना बुने, कालो पर्दा पछाडि बसेर, बन्द कोठाभित्र बसेर डिस्कोर्डको योजना बनाउने योजनाकारलाई पनि कारबाही हुनैपर्छ। मेरो पनि यो हर्क साम्पाङको अभिव्यक्तिसँग पूर्ण मेरो पनि समर्थन छ। यद्यपि डिस्कोर्डमा बनेको योजनाकै कारण बाहुन सत्ता ढलेको त पक्कै यथार्थ हो नि। त्यसो भएको कारणले गर्दा साँच्चै यो हत्यारा, नरसंहारकारी, यो अपराधी, यो भ्रष्ट दलाल, विदेशी शरणार्थी यो खड्गप्रसाद ओली र रमेश लेखकलाई लगायतका 96% के अरे चाहिँ यो देशको तमाम के अरे चाहिँ उत्पीडित नागरिकहरूको आवाजलाई बुटले कुल्चिने प्रयास गर्ने, कुल्चिन प्रयास गर्ने बाहुन सत्ताको के अरे चाहिँ सम्पूर्ण नेतृत्वहरूलाई साँच्चै के अरे चाहिँ कारबाही गर्नको निमित्त नै चाहिँ यो डिस्कोर्डमा योजना बनेको थियो भने अब डिस्कोर्डको योजनाकारहरूले एकपटक खुट्टा कमाउनु मिल्दैन। चाहिँ विशेष गरेर बालेन सरकारको के अरे चाहिँ गृहमन्त्री सुदन गुरुङले एकपटक अब फेरि म भन्न चाहन्छु के अरे चाहिँ यो किमजोङको पथ, किमजोङ पथलाई पनि चाहिँ अवधारण यसलाई पनि के अरे चाहिँ एकपल्टक चाहिँ उयो गर्नुपर्ने देखिन्छ। किनभने स्वीकार गरेर अगाडि अवलम्बन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ किमजोङ पथलाई। किनभने यो बाहुन सत्ताको नायकीहरूलाई कसै न कसैले चाहिँ गोली ठोकेरै सिद्ध्याउने हो। कानुनले कानुनी झमेलाको कुराहरू अहिले यहाँनिर आइरहेको छ। चाहिँ कतिले यसलाई चाहिँ यो प्रतिशोधको कुराहरू पनि उठिरहेको छ र कानुन टेकेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ कानुनविदहरूलाई म के अरे चाहिँ भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यो देशलाई बचाउने हो भने अब एकपटक यो देशको चाहिँ यो नस्लवादी संविधानलाई होइन, विशेष गरेर यो 20% खस आर्य समुदायको मात्रै, हिन्दूहरूको मात्रै संविधानलाई कुल्चेर अगाडि बढ्नुपर्ने देखिन्छ। यो संविधानलाई के चाहिँ एक खालको धोती लगाएर अब यो देशको तथाकथित के अरे चाहिँ बाहुन सत्ताको नायकीहरूलाई चाहिँ विशेष गरेर चाहिँ गोली ठोकेरै अगाडि बढ्नुपर्ने देखिन्छ मित्रहरू। त्यसको निम्ति चाहिँ साँच्चै सुदन गुरुङले, अहिलेको के अरे चाहिँ बालेन सरकारको गृहमन्त्री सुदन गुरुङले मात्रै यो नेपाली नागरिकको आँखामा छारो हाल्नको निमित्त पक्राउ गर्नकै लागि मात्रै पक्राउ गरिएको हो भने चाहिँ यसमा मेरो पनि कुनै के अरे चाहिँ भन्नु छैन। यसमा के अरे चाहिँ हर्क साम्पाङले अहिले उठाउँदै आएको जुन चाहिँ आवाज छ, पहिला डिस्कोर्डको योजनाकार जसले डिस्कोर्डमा योजना बनायो र विद्यार्थीहरूलाई र नानीहरूलाई जसले के अरे चाहिँ आन्दोलनमा उक्सायो, त्यो योजना बनाउने योजनाकारलाई पनि पक्रिनुपर्ने देखिन्छ, त्यसलाई पनि कारबाही गर्नुपर्छ भन्ने कुरा हर्क साम्पाङको कुराप्रति मेरो पनि कुनै विमति रहेन। तर यद्यपि अहिले यो देशको तथाकथित के अरे चाहिँ बाहुन सत्ताको के अरे चाहिँ जो नायकीहरू छ, ओली, लेखक लगायतका के अरे चाहिँ नेताहरूलाई, यिनीहरूलाई, अपराधीहरूलाई, यो नरसंहारकारी हत्याराहरूलाई प्रमाण खोज्ने हो भने यथेष्ट प्रमाणहरू छ नि। त यो देशको के अरे चाहिँ सर्वोच्च अदालतदेखि, सिंहदरबारदेखि सर्वोच्च अदालत, न्यायालयदेखि के अरे चाहिँ देशका विभिन्न के अरे चाहिँ व्यापारिक के अरे चाहिँ भवनहरूदेखि लिएर होइन, हरेक के अरे चाहिँ सम्बन्धित राज्यको के अरे चाहिँ निकाय स्तरको सबै के अरे चाहिँ भवनहरू, संरचनाहरू जलाएर खरानी बनाउने के अरे चाहिँ खड्गप्रसाद ओलीको नेतृत्वमा भएको होइन। खड्गप्रसाद ओलीले के अरे चाहिँ तत्कालीन सरकारको के अरे चाहिँ नेतृत्व गरिरहेको थिएन। 76 जना के अरे चाहिँ जेनजी पुस्ताको नानीहरूको लाई के अरे चाहिँ ताकी ताकी गोली हान्ने चाहिँ के अरे चाहिँ त्यो निर्देशन कसले दियो है? त्यतिखेरको तत्कालीन के अरे चाहिँ प्रधानमन्त्री खड्गप्रसाद ओलीले यसको जवाबदेहिता लिने कि नलिने होइन? यिनै चाहिँ कारणहरूको कारण यो देशलाई खरानी बनाउने र देशलाई के अरे चाहिँ देशको अरबौँ ढिकुटी के अरे चाहिँ रित्याउने होइन, देशको सम्पत्ति देशलाई के अरे चाहिँ राष्ट्रलाई चाहिँ पचासौँ वर्ष पछाडि धकेल्ने कसको कारणले धकेलिएको हो? यिनीहरू चाहिँ के कारण भएन? यिनीहरू चाहिँ के अरे चाहिँ तथ्यगत के अरे चाहिँ कारण भएन यो देशलाई खरानी बनाउनु होइन? 76 जना के अरे मानिसलाई गोली चाहिँ हान्ने के अरे चाहिँ स्थिति कसले सिर्जना गर्यो? यो सम्पूर्ण के अरे देशको चाहिँ सिंहदरबार न्यायालयदेखि लिएर के अरे सर्वोच्च अदालतदेखि लिएर देशका ठुल्ठुला के अरे चाहिँ व्यापारिक कम्प्लेक्सहरू, महलहरू जल्नुमा के अरे चाहिँ कसको हात छ होइन? यो त के अरे चाहिँ खड्गप्रसाद ओलीले यसको त जवाबदेही त लिनु परेन। यति नै प्रमाण यथेष्ट भएन र अरू के अरे चाहिँ विभिन्न यसका के अरे चाहिँ कारणहरू छन्। यसमा के अरे चाहिँ यो नेपाल सरकारको के अरे चाहिँ गृहमन्त्री सुदन गुरुङले अलमल गर्नुपर्ने कुनै पनि ठाउँ छैन। यद्यपि अलमल साँच्चै के अरे चाहिँ गर्न लाग्यो भने चाहिँ यो बालेन सरकारको के अरे विरुद्धमा आम नागरिकहरू के अरे चाहिँ सर्व चाहिँ के अरे चाहिँ फेरि पनि मैदानमा सडकमा ओर्लेर फेरि सिंहदरबारबाट थुतेर के अरे चाहिँ बालेन सरकारको के अरे चाहिँ सम्पूर्ण टिमलाई चाहिँ फेरि के अरे चाहिँ जिउँदै आगो लगाएर सार्वजनिक स्थलमा फेरि के अरे चाहिँ खरानी बनाउने दिन पनि के अरे चाहिँ नआउला भन्न त सकिँदैन नि मित्रहरू। त्यसो भएको हुनाले चाहिँ यो कुरा चाहिँ अहिलेको बालेन सरकारको गृहमन्त्री, बालेन सरकार र बालेन सरकारको के अरे गृहमन्त्री हाम्रो के अरे चाहिँ यो सुदन गुरुङले विशेष के अरे चाहिँ हेक्का राख्नुपर्ने देखिन्छ मित्रहरू। र म हेक्का राख्नको निमित्त के अरे चाहिँ हार्दिक के अरे चाहिँ आग्रह पनि गर्न चाहन्छु। यहाँ विभिन्न खालका 5 दिन थुन्ने होइन, अनि के अरे चाहिँ हिरासतमा राख्ने त्यस्ता खालका के अरे हत्याराहरूलाई, त्यस्ता खालका के अरे चाहिँ जो चाहिँ अपराधीहरूलाई, नरसंहारकारीहरूलाई, त्यो ओली र के अरे चाहिँ लेखकहरूलाई के अरे चाहिँ पक्रेर चाहिँ हस्पिटलको भिआइपी कक्षमा लगेर राख्ने हो, त्यसलाई लगेर ठाडै के अरे चाहिँ जेल कोस्ने के अरे हैसियत राख्नु पर्दैन। यसका निम्ति कानुनको के अरे धारा उपधारा पल्टाउन आवश्यकता छैन कि। त्यो कुरा चाहिँ के अरे चाहिँ हाम्रो गृहमन्त्री सुदन गुरुङले के अरे चाहिँ बुझ्नुपर्ने देखिन्छ। यस्ता खालका के अरे चाहिँ हरेक के अरे चाहिँ प्रपञ्चहरूमा के अरे चाहिँ अल्मलिने काम गर्यो भने सुदन गुरुङ फेरि के अरे चाहिँ गृहमन्त्री अहिलेको सुदन गुरुङ आफै के अरे चाहिँ सिद्धिने सम्भावना के अरे चाहिँ प्रष्ट देखिन्छ मित्रहरू। त्यसो भएर खड्गप्रसाद ओलीलाई यी लगायतका कारणहरू के अरे चाहिँ आपराधिक के अरे चाहिँ क्रियाकलापमा के अरे चाहिँ संलग्न भएको के अरे चाहिँ प्रमाणहरू यथेष्ट नभए यो त हाम्रा के अरे चाहिँ थुप्रा छन् त सञ्चारकर्मीहरू, उनीहरूले बाहिर ल्याएका कुरा चाहिँ गिरिबन्धु टी स्टेटका होइन बिघौँ बिघा 400 बिघा जमिनको जुन चाहिँ के अरे चाहिँ जग्गा त्यो चाहिँ किनबेचको के अरे चाहिँ नीति होइन, के अरे सट्टा भर्नाको नीति बनाएर के अरे चाहिँ खरबौँ होइन 10 खरब अरब खरबभन्दा के अरे चाहिँ 10 खरबभन्दा माथि के अरे चाहिँ केपी ओलीले खड्गप्रसाद ओलीले खाएको भन्ने के अरे चाहिँ प्रमाणहरू त बाहिर प्रशस्ति आइरहेको छ नि। यी यस्ता के अरे चाहिँ कति उदाहरण के अरे चाहिँ खोज्ने क्या, यस्ता के अरे चाहिँ अपराधीहरूलाई के अरे चाहिँ यो अपराधका नायकीहरूलाई होइन, हत्याराहरूलाई, यो देशलाई खरानी बनाउने के अरे चाहिँ जल्लादहरूलाई के अरे चाहिँ आम नागरिकको के अरे चाहिँ बहुसङ्ख्यक के अरे मूलवासी यो देशको के अरे चाहिँ नागरिकहरूको के अरे आवाजले बुटले कुल्चिने यो बाहुन सत्ताको नागरिकहरूलाई पनि जिउँदो राखेर होइन अहिलेको के अरे चाहिँ यो तथाकथित के अरे चाहिँ 4% यो चाहिँ बाहुनहरूको के अरे चाहिँ आर्यहरूको संविधानमा टेकेर फेरि पनि के अरे चाहिँ यो देशको बाहुन सत्ताको के अरे चाहिँ जो नायकीहरू यो अपराधीहरू ओली लेखकहरूलाई बचाउने प्रयास गरिन्छ भने यो चाहिँ सबैभन्दा के अरे चाहिँ ठुलो के अरे चाहिँ घातक राष्ट्रको निमित्त र चाहिँ हुने देखिन्छ मित्रहरू। यो कुरामा चाहिँ के अरे चाहिँ सबैले के अरे चाहिँ एकदमै सजग र चनाको हुनुपर्ने देखिन्छ। त्यसको निमित्त म के अरे चाहिँ सम्पूर्ण के अरे चाहिँ देशवासीहरूलाई, देशभक्त नागरिकहरूलाई, सचेत नागरिकहरूलाई पनि आग्रह गर्न चाहन्छु। र विशेष गरेर हाम्रो चाहिँ अहिले सरकारको जुन चाहिँ के अरे चाहिँ प्रतिपक्षको प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरिरहनुभएका हर्क साम्पाङलाई पनि के अरे चाहिँ म आग्रह गर्न चाहन्छु, प्लिज एकपटक साँच्चै के अरे चाहिँ गृहमन्त्री हाम्रो के अरे चाहिँ यो के अरे चाहिँ हाम्रो जुन सुदन गुरुङले चाहिँ साँच्चै यो बाहुन सत्ताको के अरे चाहिँ दलाल यो नायकीहरूलाई, यो अपराधीहरूलाई यिनीहरूले के अरे चाहिँ कारबाही गर्नकै निमित्त र गर्नको लागि कारबाही गर्नको लागि पक्राउ गर्नको लागि मात्रै पक्राउ गरिएको होइन र कारबाही गर्नकै निमित्त चाहिँ यो प्रोसेस, यो कदम चालिएको छ भने चाहिँ एकपटक के अरे चाहिँ यो संविधान टेक कुल्चेर यसलाई के अरे चाहिँ धोती लगाएर पनि के अरे चाहिँ अगाडि चाहिँ के अरे चाहिँ बढ्नुपर्ने हुन्छ। यसको निमित्त पनि अलिकति हाम्रो के अरे चाहिँ प्रतिपक्षको होइन नेता हर्क साम्पाङसँग पनि यो कुरा चाहिँ के अरे चाहिँ म आग्रह गर्न चाहन्छु र यद्यपि म उहाँको विचारसँग मेरो पनि के अरे चाहिँ पूर्ण समर्थन रहनेछ, तर चाहिँ यो फेरि पनि चाहिँ उनीहरूले गर्न चाहेको कदमलाई साँच्चै उनीहरूले चाहिँ कारवाही नै गर्न खोजेको र यो बाहुन सत्ताको नायकीहरूलाई नसिद्ध्याइकन चाहिँ के अरे चाहिँ यो देश चाहिँ फेरि यो देशले एक खालको आमूल परिवर्तनको के अरे चाहिँ बाटोमा जान सकिँदैन भन्ने उनीहरूको बुझाइ हो। र देशको के अरे चाहिँ आमूल परिवर्तनको निमित्त आम के अरे चाहिँ बहुसङ्ख्यक के अरे चाहिँ उत्पीडन र विभेद बेहोरिरहेको नागरिकको पक्षमा साँच्चै त्यो डिस्कोर्ड भित्र योजना चाहिँ के अरे चाहिँ कोरिएको हो भने यसलाई पनि के अरे चाहिँ हामीले एकपटक चाहिँ के अरे चाहिँ यो सम्मान गरेर यो डिस्कोर्डको योजनालाई के अरे आत्मसात गरेर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। यद्यपि यो के अरे चाहिँ बाहुन सत्तालाई फेरि पनि के अरे चाहिँ थामथुम गरेर चोचोमोचो मिलाएर होइन यहाँहरू के अरे मिले मतमा फेरि पनि के अरे चाहिँ अगाडि बढ्ने यिनीहरूको दाउपेच र यिनीहरूको के अरे चाहिँ खेल मात्रै हो भने चाहिँ फेरि हर्क साम्पाङजीले प्रतिपक्ष दलको के अरे चाहिँ नेताले उठाएको कुरा यो डिस्कोर्डको योजनाहरूलाई पनि के अरे चाहिँ कडाभन्दा कडा के अरे चाहिँ कारवाही गर्नुपर्ने देखिन्छ। यद्यपि त्यो अहिलेको के अरे चाहिँ सरकारले सक्दैन भने आम के अरे चाहिँ सच्चा र देशभक्त नागरिकहरू विशेष गरेर इन्डिजिनस पिपलहरू अब तयार हुनुपर्छ र यो देशको जुन चाहिँ के अरे चाहिँ खरानी बनाउने र विशेष गरेर यो अहिलेसम्म जुन चाहिँ के अरे चाहिँ देशमा घटिरहेको अप्रिय दुर्घटना र यो देशले के अरे चाहिँ बिहोर्नु परेको क्षतिको सम्पूर्ण के अरे योजनाकार डिस्कोर्डको योजनाहरूलाई अब के अरे चाहिँ सार्वजनिक स्थलमा सडकमा सिंहदरबारमा होइन बाहिर तानेर सार्वजनिक स्थलमा के अरे चाहिँ जिउँदै आगो लगाएर खरानी बनाउनु पर्ने देखिन्छ। हस्, अभिवादन, जय मङ्गोल सम्पूर्ण मित्रहरूलाई।